मुलुक संघीयतामा गएसँगै देशमा स्थानीय तह, प्रदेश र संघीय सरकारको समन्वय र सहकार्यमा विकास निर्माणहरू हुँदै आइरहेको छ। पछिल्लो समय देशका विभिन्न क्षेत्रहरूमा शहरीकरणको विकास भइरहँदा ती क्षेत्रहरूको विकास पूर्वाधारमा स्थानीय तहको अपेक्षा अनुरूप संघीय सरकारले सघन शहरी विकास कार्यक्रम सञ्चालन गर्दै आएको छ। विशेषतः सदरमुकाम विस्तार भएका त्यस्ता ठाउँहरूमा सडक, नाला, बस पार्क, भवन निर्माण जस्ता शहरी पूर्वाधार निर्माणका लागि बजेट विनियोजन गरी शहरी क्षेत्र सुधारमा कार्यक्रम सञ्चालन हुँदै आएको छ। यस कार्यक्रमको कार्यान्वयनका लागि तत्तत स्थानमा संघीय आयोजना कार्यान्वयन इकाई स्थापना गरी काम भइरहेको छ। यसै अन्तर्गत संघीय आयोजना कार्यान्वयन इकाई कास्कीले संघीय सरकारको शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गत रही शहरी विकास, बस्ती विकास तथा सरकारी भवन निर्माण सम्बन्धी कार्यहरू गर्दै आइरहेको छ। बढ्दो शहरीकरणको प्रभावले दिन प्रतिदिन बढिरहेको जनघनत्वलाई दृष्टिगत गर्दै साबिकको गण्डकी अञ्चलका 6वटा जिल्लाहरू गोर्खा, तनहुँ, लमजुङ, मनाङ, स्याङ्जा र कास्कीका नागरिकको जीवन प्रणालीसँग जोडिएका विकासका सवालहरूमा आयोजनाले विशेष कार्यक्रम सञ्चालन गरिरहेको छ। आयोजनाले संघीय सरकारको बजेट मार्फत भवन निर्माण, एकीकृत शहरी पूर्वाधार विकास, सडक स्तरोन्नति तथा कालोपत्रे, ढल निकास, पोखरी, पार्क संरक्षण तथा स्तरोन्नति, सुरक्षित आवास कार्यक्रम लगायतका कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ।
हामीले सञ्चालन गरिआएका कामहरूमा हाउसिङतर्फ सुरक्षित नागरिक आवास र अहिले निजी आवासको कामहरू चाहिँ हामी चाहिँ निर्माण कार्य चाहिँ कार्यान्वयन गरिराखेका छौँ भने त्यस्तै गरेर अर्बन सेक्टरमा सहरी पूर्वाधारसँग सम्बन्धित एकीकृत सहरी पूर्वाधार कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। त्यसै गरेर सहरी सेक्टरको सडकहरू पनि हामी अर्बन सेक्टरको काम अन्तर्गत चाहिँ सञ्चालन गर्छौँ। अर्को पार्क र पोखरी लगायत आय आर्जनका बस पार्क निर्माण र मल्टी स्टोरीड भवनहरू को चाहिँ बहुउद्देश्यीय भवनहरू निर्माणको कामहरू पनि यस अन्तर्गत गर्छौँ। त्यसै गरेर संस्थागत क्षमता विकासको हिसाबले चाहिँ पालिकाको कार्यालय भवनहरू, वडा कार्यालय भवनहरू पनि हामी यस अन्तर्गत निर्माण गर्ने गर्छौँ भने बिल्डिङतर्फको चाहिँ काममा हामी सरकारी भवनहरूमध्ये स्वास्थ्य भवनहरू भयो अनि अरू हाम्रै आयोजना कार्यालयसँग सम्बन्धित सरकारी भवनहरू लगायत अन्य सरकारी भवनहरू हामी यसमा निर्माण गर्छौँ।
आयोजना मार्फत हाल गोर्खाको पालुङटार नगरपालिका, तनहुँको भानु नगरपालिका र भीमाद नगरपालिकाका विभिन्न ओडाहरूमा साथै कास्कीको पोखरा महानगरपालिका अन्तर्गतको ओडा नम्बर 23 मा एकीकृत शहरी पूर्वाधार अन्तर्गतको काम अघि बढिरहेको छ। यस्तै सुरक्षित नागरिक आवास कार्यक्रमतर्फ मनाङ बाहेकका अन्य 5 जिल्लाहरूमा सुरक्षित नागरिक आवासको कामलाई तीव्रता दिइएको छ भने पुनर्निर्माणतर्फ स्वास्थ्य भवनदेखि लिएर अन्य सरकारी भवनहरू निर्माणको काम पनि जारी रहेको छ। आयोजनाले सार्वजनिक स्वास्थ्य सेवाको क्षेत्रमा स्वास्थ्य भवन निर्माणतर्फ विशिष्टीकृत संरचनाहरू निर्माणलाई विशेष प्राथमिकता दिएको छ। हाल पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको भवन निर्माण तथा पुरानो भवनको प्रबलीकरणको काम भइरहेको छ।
यो चाहिँ हाम्रो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको ब्लकहरू हो। अब यी ब्लकहरूको चाहिँ हामीले यहाँ गर्न लागेको भनेको चाहिँ रेट्रोफिट दुई खालको रेट्रोफिट हामीले यहाँ गर्दैछौँ। एउटा फङ्सनल रेट्रोफिट अनि अर्को चाहिँ स्ट्रक्चरल रेट्रोफिट। त्यसमा चाहिँ स्ट्रक्चरल रेट्रोफिट भनेको चाहिँ कमजोर भएका संरचनालाई पहिलाभन्दा अझ बलियो बनाउने काम पर्छ भनेदेखि चाहिँ तपाईँको चाहिँ फङ्सनलमा चाहिँ अलिकति चाहिँ त्यसमा फङ्सनल एस्पेक्टबाट चाहिँ फर इक्जाम्पल अँधेरो भएको कोठालाई उज्यालो बनाइदिने होइन, त्यो पार्टहरू चाहिँ फङ्सनल रेट्रोफिटको पार्टमा पर्छ।
2072 सालमा स्वास्थ्य विज्ञानको अध्ययन, अनुसन्धान र विशिष्ट उपचार गर्ने थलो बनाउन सरकारले पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएपछि अस्पतालको स्तरोन्नति थालिएको थियो। शहरी विकास मन्त्रालय र बेलायत सरकारको अन्तर्राष्ट्रिय विकास विभाग DFID को आर्थिक तथा प्राविधिक सहयोगमा अस्पतालमा नयाँ भवन थप्न र पुरानो भवनलाई रेट्रोफिटिङ गर्न 72 करोड रुपैयाँ विनियोजन भएको थियो। सोही बजेटबाट 4वटा नयाँ भवन निर्माण र पुराना 10वटा भवनको रेट्रोफिटिङ गर्न 54 करोड रुपैयाँमा 2077 असार 28 गते निर्माण कम्पनी बिकोई रौताहा जेबीसँग निर्माण सम्झौता भई काम अघि बढेको थियो। क्यान्टिन, भान्साघर, लैङ्गिक हिंसाका बिरामीहरूको जाँच तथा उपचार गर्ने, अस्पतालका उपकरण तथा सामग्रीहरूको प्रबलीकरण गर्ने गरी 4वटा भवनमध्ये हाल 2वटा भवन निर्माण सम्पन्न भइसकेका छन् भने बालरोग चिकित्सा भवन र प्रसुति सेवा भवन निकट भविष्यमै सम्पन्न हुने चरणमा रहेको छ।
हामीले यो प्रोजेक्टको अहिले लगभग 65% जति काम चाहिँ भ्याउने तर्खरमा छौँ र अरू काम पनि थप अगाडि बढ्ने प्रक्रियामै छ। हामीले विभिन्न ब्लकहरू बनाउँदै बुझाउँदै अनि गर्दै गर्दै सँगसँगै त्यसलाई अगाडि बढाइरहेका छौँ।
यो भवन निर्माण सम्पन्न भएपछि अस्पतालको सेवा थप सहज हुने अपेक्षा गरिएको छ।
हामीलाई अहिले दुईवटा बिल्डिङ बनाएर दिनुभयो, त्यसपछि गएर एउटा पुरानो रेट्रोफिटिङ भइरहेको बिल्डिङ अहिले हामीले सेवा भइरहेछौँ। अब त्यो चाहिँ अब फङ्सनल्ली राम्रो देखिरहेछ, अरूलाई पनि ए रेट्रोफिटिङ राम्रो हुँदैछ, रेट्रोफिटिङले गर्दा काम गर्न सजिलो भयो भन्ने चाहिँ आइरहेछ भनौँ। पहिला जथाभावी हेफाजार्डली बनाएको थियो नि त सबै बिल्डिङहरू, त्यसले गर्दा बिरामीहरूलाई पनि यहाँबाट त्यहाँ दौडिनु पर्ने, त्यहाँबाट त्यहाँ दौडिनु पर्ने, धेरै ठाउँमा दौडिनु पर्ने थियो भनेदेखि अब त्यो फङ्सनली पनि हामी एकीकृत गरेका छौँ। जस्तो टिकट काट्नेदेखि लिएर होइन, ल्याबको कुराहरू भयो, त्यो कुराहरू चाहिँ एउटा कोरिडोरले जोडिरहेछ कि, त्यसले गर्दाखेरि अलिक सजिलो भएको छ उहाँहरूलाई पनि।
अस्पताल भवनको गुणस्तरको सुनिश्चितताका लागि आयोजनाले सम्पूर्ण प्रक्रिया पूरा गरेको छ। यसका लागि संघीय आयोजना कार्यान्वयन इकाई, अस्पताल व्यवस्थापन, नेपाल हेल्थ सेक्टर सपोर्ट प्रोग्रामको प्राविधिक टोली लगायतको संयन्त्र मार्फत समय समयमा गुणस्तर परीक्षण तथा निरीक्षणको काम भइरहेको छ।
हामी मार्फत सञ्चालन भएका कामहरूमा गुणस्तरीयता कायम रहोस् भन्ने हिसाबले हामी प्राविधिक जनशक्तिलाई स्थलगत रूपमा सुपरभाइजरहरूलाई खटाएर त्यहाँको कामको गुणस्तरको सुनिश्चितता गर्छौँ। त्यसै गरेर हाम्रो सब इन्जिनियर, इन्जिनियर साथीहरू पनि फ्रिक्वेन्टली फिल्ड भिजिट गर्ने र सुपरभाइजरहरूलाई यहीँबाट गुणस्तरको विषयमा चाहिँ परिचालित गर्ने, उहाँहरूलाई चाहिँ अपडेट गरिराख्ने र त्यसमा चाहिँ गुणस्तरसँग सम्बन्धित केही इस्युहरू आउने बित्तिकै तत्कालै त्यसलाई चाहिँ काम रोकेर अनि त्यसमा सुधार गरिसकेर अनि मात्रै कामहरू अगाडि बढाउने गरी चाहिँ हामीले कार्यान्वयन प्रक्रियामा जाने गरेका छौँ। र यति मात्रै नभएर हामीले निर्माण व्यवसायदेखि लिएर हाम्रा प्राविधिक साथीहरूलाई पनि जिल्लागत रूपमा कामहरू चाहिँ सुरु हुनु अगाडि नै उहाँहरूलाई गुणस्तरका बारेमा र आयोजना व्यवस्थापनका बारेमा चाहिँ उहाँहरूलाई ओरिएन्टेसन मार्फत सुसूचित गराउने र आफ्ना जिम्मेवारी के के हुन् भन्ने कुराहरू चाहिँ हामीले अवगत गराएर यो काममा चाहिँ गुणस्तरीयता कायम राख्नका लागि हामीले त्यसरी आफ्नो कार्यालयको तर्फबाट पहल गर्ने गरेका छौँ।
बिरामीको अत्यधिक चाप हुने भएकाले अस्पतालको भवन निर्माण र रेट्रोफिटिङको चुनौतीलाई मध्यनजर गर्दै आयोजनाले अस्पतालको सेवा प्रभावित नहुने हिसाबले निर्माण अघि बढाएको थियो।
2079 साल असार 28 गतेभित्र नयाँ भवन र रेट्रोफिटिङको काम सक्ने सम्झौता थियो, तर निर्माण सुरु हुन नपाउँदै देखा परेको कोभिड महामारीको प्रकोप र अस्पताल सेवा चलिरहेको समयमा काम गर्न नमिल्ने अवस्थाका कारण निर्माणमा केही ढिलाइ हुन पुगेपछि 16 महिना समय थप गरिएको थियो। निर्माण नसकिँदै बेलायती संस्था DFID र नेपाल सरकार बीच भएको संयुक्त वित्तीय व्यवस्थापन सम्बन्धी सम्झौताको अवधि समाप्त भएसँगै आयोजनाले अस्पतालको समग्र निर्माणमा अपेक्षाकृत उपलब्धि हासिल गर्न सकेन। हालसम्म करिब 70% काम सम्पन्न भएको छ भने बाँकी कामका लागि स्रोतको वैकल्पिक व्यवस्थापन यकिन गरी काम सम्पन्न गर्नेमा आयोजनाको जोड छ।
मूल ठेक्का हामीले करिब 54 करोड भ्याट बाहेकको रकममा चाहिँ हामीले निर्माण व्यवसायीसँग सम्झौता गरेका थियौँ। तिनलाई चाहिँ त्यसको चाहिँ निर्माण कार्य सुरु गर्दा नगर्दै कोभिडको चाहिँ प्रकोपले गर्दाखेरि चाहिँ 2 वर्ष करिब हामीलाई चाहिँ काममा अरू बेला जस्तो चाहिँ सहज रूपमा काम गर्न पाइएन। त्यसैकै कारणले गर्दाखेरि पनि त्यसमा 16 महिना जस्तो म्याद थप गरियो। 16 महिनाको म्याद व्यतीत हुँदा पनि यो रेट्रोफिट जस्तो अलि कम्प्लिकेटेड कार्य र यो स्वास्थ्य सेवा जस्तो महत्त्वपूर्ण सेवालाई हामीले सुचारू राख्नुपर्ने कारणले गर्दा चाहिँ हामीले सोचे अनुसारको चाहिँ कार्यप्रगति हुन नसकेको हो। र त्यसलाई चाहिँ अब हामी स्रोतको वैकल्पिक व्यवस्थापनको कुरा यकिन भइसकेपछि अनि हामीले त्यसलाई सम्पन्न गर्नेतर्फ चाहिँ हामी लाग्दैछौँ।
यसैगरी संघीय आयोजना कार्यान्वयन इकाई कास्की मार्फत नै अघि बढेको निर्माण आयोजना हो विद्युतीय शवदाह गृह। पोखरा महानगरपालिका 11 रामघाट नजिकै नगरपालिकाको स्वामित्वमा रहेको जग्गामा बनेको यस विद्युतीय शवदाह गृह निर्माण सिनर्जी बिल्डर्स काठमाडौँले गरेको हो। करिब 15 करोड लगानीमा बनेको यस विद्युतीय शवदाह गृह निर्माण सम्पन्न भई हाल हस्तान्तरणको चरणमा रहेको छ।
यो चाहिँ 2076 साल भदौ 23 गते चाहिँ सम्झौता भएको थियो र सम्झौता रकम चाहिँ 14 करोड 13 लाख भ्याट बाहेक सम्झौता भएको थियो। र सुरुको 2 वर्ष चाहिँ यहाँ विभिन्न खालको अवरोधहरू आए। कतिपय यहाँको पब्लिकहरूले चाहिँ यो चाहिँ बनाउन हुँदैन, यसले चाहिँ वातावरण प्रदूषण गर्दछ, यसले चाहिँ यहाँ धुवाँ धुलो हुन्छ, हाम्रो बच्चाहरू चाहिँ यहाँ डेड बडी देखेर डराउँछन् भन्ने खालको कुराहरूले गर्दा सुरुको 2 वर्ष चाहिँ यहाँ निर्माण व्यवसायीले चाहिँ काम गर्न पाउनु भएन। र यसको निर्माण व्यवसायी चाहिँ सिनर्जी बिल्डर्स हुनुहुन्थ्यो, काठमाडौँको सिनर्जी बिल्डर्स हुनुहुन्थ्यो, उहाँले काम गर्न पाउनु भएन। र त्यसपछि चाहिँ यहाँ विभिन्न अवरोध आइसकेपछि चाहिँ सिडिओ साहब, नगरपालिका, महानगरपालिका उहाँहरूको समन्वयमा चाहिँ यसको पछि चाहिँ 2 वर्षपछि चाहिँ निर्माण कार्य सुरु भएको थियो। र 2 वर्ष पछि निर्माण कार्य सुरु भए तापनि निर्माण व्यवसायले एकदम छिटो र छरितो रूपमा चाहिँ यो निर्माण कार्य चाहिँ हाल चाहिँ सम्पन्न भइसकेको छ। र अहिले चाहिँ यो हामी भवन विभागले चाहिँ यो अन्त्य सम्पन्न भएर चाहिँ अब महानगरलाई चाहिँ हस्तान्तरण गर्ने अन्तिम तयारीमा रहेको छ।
आयोजनाले एकीकृत सहरी पूर्वाधार परियोजना अन्तर्गत तनहुँको भीमाद नगरपालिकामा विभिन्न विकास परियोजनाहरू सञ्चालन गरेको छ, जस अन्तर्गत सडक स्तरोन्नति, प्रशासकीय भवन निर्माण, शवदाह गृह र पार्क निर्माणको काम अघि बढिरहेको छ। यसैगरी पोखरा महानगरपालिकाको वडा नम्बर 30 मा आपतकालीन अवस्थामा समेत उपयोगमा ल्याउने गरी इभ्याकुएसन सेन्टर निर्माण कार्य अन्तर्गत सुन्दर ग्रीन पार्कको निर्माण सम्पन्न भएको छ। संघीय आयोजना कार्यान्वयन इकाई मार्फत शुभश्री कन्स्ट्रक्सन कम्पनी प्रालीले 1,07,88,000 लागतमा निर्माण सम्पन्न गरेको हो।
यो योजना जुन अहिले चाहिँ ग्रिन पार्क जुन वडा अध्यक्षले भन्नुभयो, ग्रिन पार्क भन्ने, यसमा चाहिँ हामीलाई गण्डकी प्रदेशमा इभ्याकुएसन सेन्टर निर्माण भनेर चाहिँ 1 करोड 50 लाख रुपियाँ बजेट छुट्याइएको थियो। त्यसमा चाहिँ निर्माण व्यवसायबाट चाहिँ 1 करोड 7 लाख 88 हजारमा चाहिँ हामीले चाहिँ ठेक्का सम्झौता गरेर यो काम सम्पन्न गरेका हौँ। यो काम चाहिँ हामीले चाहिँ ठेक्का चाहिँ जुन चैतमा मात्रै लगाएको भएर उहाँसँग सम्झौता गर्दाखेरि चाहिँ जेठसम्म पुगेको थियो। त्यसले गर्दाखेरि एकचोटि म्याद थपेर चाहिँ हामीले चाहिँ सम्पन्न गऱ्यौँ।
पार्कमा सोलर लाइट, विश्राम स्थल, सार्वजनिक शौचालय लगायत संरचनाहरू समेत निर्माण गरिएको छ। पहिले निकै हिलो रहेको यस सार्वजनिक जग्गामा पार्क निर्माण भएपछि अहिले स्थानीय नागरिकलाई पार्कभित्र खेल्न, घुम्न, रमाउन तथा विभिन्न क्रियाकलापका लागि निकै सहज वातावरण बनेको छ।
यसको पहिला अवस्था हामीभन्दा पहिलाका जनप्रतिनिधि साथीहरूले एउटा कल्पना गरेर कच्ची वाल सम्पन्न भएको थियो र यो बिचमा मान्छे आवत जावत गर्न पनि नमिल्ने हिलाम्बे थियो, मान्छे भित्र बाहिर गर्न गाह्रो थियो। यहाँ 4-5वटा भवनहरू थिए, आमासम्मको भवन, दुध डेरी, क्लबका भवनहरू पनि थिए। ती सबैलाई अहिले व्यवस्थापन गरेर जुन यो संघीय आयोजना अन्तर्गत विपद व्यवस्थापनको शीर्षकको बजेट परेको छ। अहिले यहाँका जनताहरू खुर्सरले हर्षित छन् खुसीले, किनभने अहिले एकदम राम्रो र आकर्षण पार्क निर्माण भएको छ।
भीमा नगरपालिकामा हाल विद्युतीय शवदाह गृह निर्माणको काम भइरहेको छ। यस आयोजनाको हालसम्म भौतिक प्रगति करिब 40% र वित्तीय प्रगति 30% सम्पन्न भएको छ।
अहिले यसको चाहिँ फुटिङको कार्य चाहिँ सुरु भएको छ। यसमा चाहिँ बर्खाको समयमा काम गर्न नमिल्ने र पानीको लेभल धेरै हाई हुने हुनाले अहिले हिउँदबाट मात्रै भर्खरै भर्खरै सुरु भएको छ, 10-15 दिन जति भएको छ।
यसैगरी सडक स्तरोन्नति अन्तर्गत नगरपालिकाभित्र रहेका सिद्ध गुफा र भीम गुफा मोटर मार्ग निर्माण, जलौदी खेक्रेटार मालेबगर चक्रपथ निर्माण र उडसिङ बोमा मोटर मार्ग निर्माणाधीन अवस्थामा रहेको छ। त्यसैगरी प्रशासकीय भवन निर्माणतर्फ नगरपालिकाको वडा नम्बर 6 को वडा कार्यालय भवन निर्माण गरिएको छ। यी लगायत अन्य विकासका पूर्वाधार निर्माणको काम चलिरहेको छ।
हामीले हिजो चाहिँ जनतालाई काठमाडौँको सिंहदरबार गाउँ गाउँमा ल्याउँछौँ भनेर चाहिँ हामीले भन्दै हिँड्यौँ। तर हामीले चाहिँ अहिले हामीले नारा पनि के लगाएको छौँ भने वडा कार्यालयहरू एकदम राम्रो बनाएपछि बल्ल हाम्रो प्रशासनिक कार्यालय बनाउने भन्ने योजना भएको नगरपालिकालाई 6 नम्बर वडा कार्यालय बनाउने काम भएको छ। त्यसले पनि अर्को चाहिँ के त भने प्रशासनिक क्षेत्रमा र नगरपालिकाप्रति जनताको हेर्ने दृष्टिकोणमा साँच्चै भन्ने हो भने सङ्घीयताकै पनि एउटा चाहिँ पोजिटिभ पक्ष चाहिँ के हो त भने जनतालाई एउटा कार्यालय हामीले आधुनिक एउटा कार्यालय बनाइदिनेछौँ। त्यो र अर्को चाहिँ यस क्षेत्रकै सबैभन्दा पर्यटकीय हिसाबले एकदम राम्रो मानिएको सिद्ध गुफामा हामीले पूर्वाधार हामीले थोरै पैसाले पूर्वाधार कनिकुथी गरेर बनाउँदै थियौँ। त्यहाँ अहिले निकै राम्रो संरचनाहरू बन्दैछ। त्यसले पनि के भने जनतालाई एउटा प्रभाव पारेको छ।
यसैगरी शहरी विकास मन्त्रालयको संघीय आयोजना कार्यान्वयन इकाई कास्की मार्फत तनहुँको ब्यास नगरपालिका 3 मा जिल्ला सभागृह निर्माण भएको छ। 23 करोड 62 लाख लागतमा दमौली सभागृह निर्माण सम्पन्न भएको हो। विक्रम सम्वत 2077 असार 15 गतेभित्र सम्पन्न गर्ने गरी काठमाडौँ स्थित डाँफे एमए र प्रतिष्ठा जेबीले ठेक्का पाएको थियो। करिब 600 जना क्षमता रहेको सभागृहको बेस ग्राउन्डमा 20वटा कार तथा 70वटा मोटरसाइकल पार्किङ गर्न सकिनेछ भने भवनमा मुख्य सभाहल बाहेक 150 जना क्षमताको सेमिनार हल र सभाहल बाहिर फाउन्टेन सहितको VIP parking स्थल निर्माण गरिएको छ। यी लगायत संघीय आयोजना कार्यान्वयन इकाई कास्की अन्तर्गतका अन्य जिल्लाहरूमा समेत विभिन्न निर्माणका कामहरू सञ्चालन भइसकेको छ। निर्माणका कामहरू गुणस्तरीय रूपमा सम्पन्न गर्दै आएको आयोजनाले विशेष गरी आर्थिक व्यवस्थापनको चुनौती सामना गर्नु परेको छ। बजेट अभाव र समयमा बजेट व्यवस्थापन हुन नसक्दा आयोजनालाई अपेक्षाकृत उपलब्धि हासिल गर्न कठिनाई भएको छ।
बजेटको ढिलाइको कारणले त सबभन्दा ठुलो असर बजेटको ढिलाइको कारणले नै हुन्छ। अब निर्माण व्यवसायी साथीहरूले आफ्नो निर्माण क्रममा गरेका कार्यहरूको समयमै भुक्तानी दिन सक्दाको अवस्थामा कामहरूलाई अब अझ छिटो भ्याउँदा त पुरस्कारको व्यवस्था पनि हुन्छ र कोही कोही निर्माण व्यवसायी साथीहरू त पुरस्कार पाउने हिसाबले नै कामलाई गतिशील र गुणस्तरीय बनाएको पाइन्छ नै। तर यसले पार्ने असर भनेको त अब समयमा बजेट दिन नसक्दा कामको ढिलासुस्ती हुने, कामको ढिलासुस्ती भएपछि तोकीको समयभन्दा तोकीको समयमा कार्य सम्पादन गर्न नसकेपछि फेरि म्याद थपमा जानुपर्ने, म्याद थपको प्रक्रिया कतिपय कार्यालयभित्र रहन्छ, कतिपय विभागसम्म पुग्नुपर्ने हुन्छ। अनि ढिलासुस्ती भइसकेपछि पहिला गरेका कामहरूको पनि गुणस्तरमा केही क्वेसन आउँछ र अब नियमित कामकाज नगरेपछि निर्माण व्यवसायलाई पनि विभिन्न किसिमको अप्ठ्यारो अल्झनहरू रहन्छ नै। र मुख्यतः चाहिँ समयमा भुक्तानी गर्न नसकेपछि निर्माण व्यवसाय साथीलाई त्योभन्दा ठुलो अप्ठ्यारो असहज केही पनि रहन्न।
कुनै पनि योजना अघि बढाउँदा यसमा विभिन्न बाधा अडचन र चुनौतीहरू पक्कै आउँछन् नै, तर परियोजनाले त्यस्ता चुनौतीहरूलाई सहज रूपमा सहजीकरण गरी विकासका योजना अघि बढाइरहेको छ। यसमा स्थानीय निकाय, जनप्रतिनिधि तथा जनताको प्रत्यक्ष अप्रत्यक्ष सहयोग र सहजीकरणबाट परियोजनाले सफल रूपमा गति लिइरहेको छ।